पछिल्लो 24 घण्टामा देशभर थपिए 1391 जना कोरोना संक्रमित, थप 34 जनाको मृत्यु। माधव नेपाललाई 2 दिनभित्र हस्तान्तरण फिर्ता लिन निर्देशन। लुम्बिनीमा राज्यमन्त्री रायमाझीले दिइन् राजीनामा। सञ्चार गृह सञ्चालन गर्ने कार्यक्रम हटाउन प्रदेश सभा सदस्यको माग। प्रदेश नम्बर 2 मा सरकार विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार। ज्यान मार्ने मुद्दाका फरार प्रतिवादी 10 वर्षपछि पक्राउ। बागमतीको बजेट जनतालाई नछुने, नेता मात्र मोटाउने। कोरोना विरुद्धको खोप ल्याउन नदिन विपक्षी गठबन्धनले लबिङ गरे प्रधानमन्त्री ओलीको निर्णय। ओली पक्षको बहस सकियो, सभामुख तर्फबाट आइतबार जारी। आगामी निर्वाचनका लागि 7 अर्ब 72 करोड सहमति। ओली पक्षको बहस सकियो, सभामुख तर्फबाट आइतबार जारी। काङ्ग्रेसद्वारा अध्यादेश अस्वीकारका लागि सूचना पेश। कोभिड प्रभावित विपन्न वर्गलाई गाउँमै रोजगार दिने निर्णय। भारी वर्षाका कारण सर्लाहीमा 2 प्रहरी चौकी डुबानमा, 600 घर जोखिममा। भारी वर्षाकै कारण 2 जनाको मृत्यु, दर्जनौं घर जोखिममा, सहयोग हटाउन जमिन कटान। अब पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, आज असार 19 गते आज दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा सरकारी पक्षका कानुन व्यवसायीहरूको बहस आजदेखि सकिएको छ। महाधिवक्ता रमेश बडालले सोमबार सरकारी पक्षको बहसको प्रारम्भ गरेका थिए भने सरकारी पक्षलाई 15 घण्टाको समय दिएको थियो। त्यसका सरकारी वकिल प्रधानमन्त्रीका वकिलले 7-7 घण्टामा बहस सकेका छन्। त्यही समयबाट सभामुखका वकिललाई 1 घण्टा समय छुट्याइएको थियो भने उनका तर्फबाट आइतबार बहस हुनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्दमोहन भट्टराईको संवैधानिक इजलासमा सुनाइ भइरहेको छ। प्रधानमन्त्रीका तर्फबाट बहस गर्ने कानुन व्यवसायीले संवैधानिक अधिकार प्रयोग गरेर प्रतिनिधि सभाको विघटन गरिएको तर्क गरेका थिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। एमाले बैठक सकिएको छ भने पार्टी एकता बनाउन वामदेव गौतमले जिम्मेवार मागिरहेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक सकिएको छ भने आज दिउँसो 3 बजे बस्ने गरी सकिएको हो। बैठकमा 6 बुँदे प्रस्ताव पारित गरिएको सकेको छ भने आजको बैठकमा उपाध्यक्ष वामदेव गौतमले पार्टीभित्र देखेको विवाद समाधान गर्न जिम्मेवारी दिए सहमतिमा एकता गराउन सक्ने बताएका छन् भने बैठकमा वामदेव गौतम, हरि पराजुली, गणेश पहाडी लगायतका केन्द्रीय पार्टी विवाद प्रस्ताव पहिलो पटक उपस्थित भएका थिए भने अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षमा महासचिव ईश्वर पोखरेलले सञ्चालन गरिरहेका थिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। प्रदेश नम्बर 2 मा सरकार विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरिरहेको छ भने प्रदेश नम्बर 2 सरकार विरुद्ध उच्च अदालत जनकपुर धाममा परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। प्रदेश सरकार विरुद्ध दायर रिटमाथि 3 दिनदेखि चलेको बहस प्रस्ताव शुक्रबार अन्तरिम आदेश नहुने आदेश भएको हो भने मुख्य न्यायाधीश विनोद शर्मा, हरिप्रसाद बगालले संयुक्त इजलासमा निवेदक माग बमोजिम प्रदेश सरकारमा नियुक्त भएका 3 जना मन्त्रीले मन्त्रीको हैसियतमा काम गर्न गराउन नपाउने भनी हाल अन्तरिम आदेश जारी गर्न नमिल्ने आदेश दिइरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सिन्धुपाल्चोकको 494 घर बाढी पहिरोको उच्च जोखिममा रहेका छन् भने बिहिबार हेटौडामा बसेको बागमती प्रदेशले संसद बैठकमा प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री केशव पाण्डेले सिन्धुपाल्चोकको 4वटा स्थानीय तहको 494 घर विपदको जोखिममा रहेको बताएका छन् भने पाण्डेले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको 350, हेलम्बु गाउँपालिकाको 120, मेलम्ची नगरपालिकाको 20 र 5 पोखरी थानपाल गाउँपालिकामा 4वटा घर अझै पनि बाढी पहिरोको उच्च जोखिममा रहेको जानकारी दिएका छन्। गएको असार 1 गतेदेखि परेको भारी वर्षा र बाढीले सिन्धुपाल्चोकमा 293 घर परिवार विस्थापित भएका।
पनि पाण्डेले बताएका छन् भने उनका अनुसार बाढीले हेलम्बु गाउँपालिकाको 204 5 पोखरी थानपाल गाउँपालिकामा 65, हेलम्ची नगरपालिकामा 24 घर परिवार विस्थापित भएको बताएका छन्। यस्तै पाण्डेले सिन्धुपाल्चोकमा आएको बाढीमा परेर 2 जना चिनिया, 2 जना भारतीय र 1 जना नेपाली नागरिकसहित 5 जनाको मृत्यु भएको समेत संसदलाई जानकारी गराएका थिए भने हालसम्म बाढी पहिरोमा परेको 20 जना सम्पर्कविहीन भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। अर्थ मन्त्रालयले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगलाई 7 अर्ब 72 करोड 73 लाख रुपियाँसम्म खर्च गर्ने गरी सहमति दिइरहेको छ। यो रकम निर्वाचन सामग्री लगायत खरिद तथा निर्वाचन व्यवस्थापन खर्च हुनेछ भने आगामी कार्तिक 26मा पहिलो र मङ्सिर 3मा दोस्रो गरी दुई चरणमा हुने निर्वाचनका लागि आवश्यक रकमको कुनै अभाव हुन नदिने गरी अर्थ मन्त्रालयले उक्त सहमति बताइरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। पछिल्लो समय देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारी पछिल्लो 24 घण्टामा देशभर 1391 जनामा कोरोना संक्रमित देखा परेको छ भने थप 34 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार विभिन्न जिल्लामा गरिएको 6566 PCR परीक्षणमा 1391 जनामा कोरोना संक्रमित देखा परेको छ भने यसैगरी 4030 एजेन्ट परीक्षणमा 908 जनामा कोरोना संक्रमित देखिएको छ भने PCR agent परीक्षणबाट कुल 2299 जनामा संक्रमित पुष्टि मन्त्रालयले बताएको छ। यो सँगै नेपालमा PCR परीक्षणमा कोरोना देखिनेको सङ्ख्या 6,42,053 पुगेको छ भने यस्तै 24 घण्टामा 3451 जनामा कोरोना संक्रमित मुक्त भई घर फर्केका छन् भने यो सँगै कोरोना संक्रमितबाट निको हुनेको सङ्ख्या 6,36,000 पुगिरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई 2 दिनभित्र हस्तान्तरण फिर्ता भएन भने पार्टी एकता नहुने समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 दिनभित्र हस्तान्तरण फिर्ता नभएर पार्टी एकता नहुने बताएका छन् भने बालुवाटारमा जारी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमालेका सांसदलाई छुट नभएको बताइरहेका छन्। यदि 2 दिनभित्रमा हस्तान्तरण फिर्ता भएन भने पार्टी एकता हुन्न, काङ्ग्रेसको नेतालाई प्रम बनाउन एमालेका सदस्यलाई छुट छैन। बैठकमा ओलीले भने यो कुरा किमार्थ स्वीकार्य छैन भने यसो गर्नु पार्टी फुटको घोषणा भएको बताएका छन्। एमाले देउवाको पक्षमा हस्तान्तरण गरेका आफ्ना 23 सांसदलाई 2 दिनभित्रमा हस्तान्तरण फिर्ता लिन निर्देशन समेत दिइरहेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले हजारौं प्रयासका बावजुद पार्टीलाई एक हुन नदिने चलखेल भइरहेको बताइरहेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले भने, हाम्रा हजारौं प्रयासका बावजुद पार्टीलाई एक हुन दिएको छैन भने वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकारमा आफ्नो सरकार ढालेर विपक्षी दलको सरकार बनाउन राष्ट्रपति कहाँ गएको लाजमर्दो अवस्था भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताइरहेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। हुलाकी मार्ग सिराहा धनुषा जोड्ने कमला नदीको पुल भासिरहेको छ भने हुलाकी सडक अन्तर्गत सिराहा धनुषा जोड्ने कमला नदीको पुल भासिएको बाढीका कारण बिहिबार पुल पूर्वतर्फको एजेन्डा समेत भासिएको छ। 10 वर्षदेखि अघि।